प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले कति सिट जित्ला त अब? किनकि अहिले चर्चा परिचर्चा त त्यसैको पनि छ, कि त घन्ती पार्टीको छ कि त नेपाली कम्युनिस्ट पार्टीको छ। नेपाली कम्युनिस्ट पार्टी 22-23 वटा कति पार्टी बनेर एउटा पार्टी बनेको छ, जसले तारा चिन्हबाट चुनाव लड्दैछ। निकै उत्साहीपूर्वक अगाडि बढिरहेको यो पार्टीमा अब यो पार्टीले आगामी फागुन 21 गते कति सिट जित्ला त, हैन? अनुमान गरौँ त लौ साथीहरू, सबैले आफ्नो क्षेत्रबाट ताराले यो क्षेत्रमा चाहिँ जितको सम्भावना छ र जित्दैछ भनेर सबैले चाहिँ नि भन्नुहोस् त साथीहरू, हैन? कसले जित्ने एकदम सम्भावना छ, हेरौँ। यो तथ्याङ्क मिल्छ कि मिल्दैन, पछि नमिल्न पनि सक्छ, तर पछि मिल्छ कि मिल्दैन, हैन? कति सिट जित्ला जस्तो छ त, हैन? प्रत्यक्षतर्फ, समानुपातिकतर्फ त अब कसले कति हाल्न सक्छ त्यो छुट्टै कुरा भयो, हैन? नेपाली कम्युनिस्ट पार्टीका चाहिँ नि समर्थकहरू कति छन् भन्ने कुरा हो, तर प्रत्यक्ष त त्योभन्दा फरक हुन्छ। त्यसैले गर्दाखेरि प्रत्यक्षमा जित निकाल्न सक्ने ठाउँहरू कुन कुन ठाउँबाट जित निकाल्न सक्ने ठाउँ छ, जस्तै रोल्पामा अनन्तले जित निकाल्न सक्छन् भन्ने चाहिँ नि ग्यारेन्टी छ, हैन? त्यो जस्तै अरू पनि कुन कुन ठाउँमा चाहिँ नि नेपाली कम्युनिस्ट पार्टीले जित निकाल्न सक्छन् त? ल भनौँ त साथीहरू, ल कमेन्ट ठोकौँ त। सबैले चाहिँ नि आफ्नो आफ्नो क्षेत्रको, हैन, यो 165, हैन, निर्वाचन क्षेत्रका सबै साथीहरूले ल आफ्नो ठाउँमा कमेन्ट गरौँ त, ल जितको सम्भावना भएको ठाउँ कहाँ कहाँ हो र कति सिट जित्छ त अब आगामी चाहिँ फागुन 21 गते नेपाली कम्युनिस्ट पार्टीले। नेपाली कम्युनिस्ट पार्टी सबैभन्दा ठुलो दल हुन्छ कि हुँदैन र कति सिट जित्ने सम्भावना छ? ल सबै साथीहरूले ल कमेन्ट गरौँ त, किनभने अहिले क्रेजको हिसाबले पनि घन्तीको पनि छ र अर्को चाहिँ नेपाली कम्युनिस्ट पार्टीको पनि छ। अरू काङ्ग्रेस एमालेको चाहिँ नि त्यति चाहिँ देखिएको छैन, तर अब भित्रभित्र अब उनीहरूको पनि तयारी होला, हैन? उनीहरूले पनि तयारी गर्दैछन्, किनकि पुरानो पार्टी पो हो, हैन? उनीहरूको चाहिँ नि हरेक हिसाबले चाहिँ आफ्नो ठाउँमा त मान्छे छन्, त्यो हिसाबले उनीहरू पनि तयारीमा होलान्। तर अहिले बढी हल्ला भएको, हैन, चर्चामा आएको नेपाली कम्युनिस्ट पार्टीको तारा र, हैन, घन्ती पार्टीको चाहिँ नि, रासपाको घन्ती पार्टीको चाहिँ एकदम चर्चा छ। ल सबै यो तारा पार्टीका साथीहरूले नेपाली कम्युनिस्ट पार्टीका क्या, नेपाली कम्युनिस्ट पार्टीका तारा चिन्ह लिएर लड्ने सबै साथीहरूले ल कमेन्ट गर्नुहोस् त यहाँ कति चाहिँ नि सिट जित्छ र यहाँ धमका देखाउनुहोस् त। ल ताराका साथीहरूको चाहिँ नि कति उपस्थिति हुन्छ यहाँ, हैन? यो चाहिँ नि सामाजिक सञ्जालमा तारा पार्टीका चाहिँ नेपाली कम्युनिस्ट पार्टी तारा चिन्हका मान्छेहरू चाहिँ नि कति सक्रिय रहेछन् भन्ने कुरा यो भिडियोमा कमेन्ट, लाइक र कमेन्ट गरेपछि बल्ल थाहा हुन्छ कति सक्रिय छन्, हैन? नत्र भने त अब जस्तै दूर दराजमा नहुन नै सक्छ नि, हैन? दूर दराजमा अब भएकाहरू त, तर अहिले चाहिँ नि यो चाहिँ इन्टरनेटको पहुँच भएका तारा पार्टीहरू कति छन् त यहाँ चाहिँ नि सबैले हाजिर गरौँ है साथी हो। ल सबैले हाजिर गरौँ, आफ्नो क्षेत्रमा जित्न सम्भावना भएका कति चाहिँ नि उम्मेदवारहरू छन्, सबैको चाहिँ नि नाम यहाँ लिङ्क गरौँ है साथी हो। ल सबैले यहाँ कमेन्ट गरौँ है त। ल